मिनासान कोन्निचिवा। 50 लेसनमा यहाँलाई स्वागत छ। तपाईलाई पनि कङ्ग्रेचुलेसन, 50 लेसनमा आइपुग्नु भएको छ। आज हामीले पढ्दैछौँ केन्ज्योगो। ग्रामर त होइन तर पनि भोकाबुलरीमा पनि थुप्रै पढ्नुपर्छ। केन्ज्योगो है त, केन्ज्योगो। 49 लेसनमा पढेको के त? सोङकेइगो। सोङकेइगो भनेको अरूले काम गर्ने। तपाईँ पोखरा जानुहुन्छ, तपाईँ कतै जानुहुन्छ, जाने मान्छे अर्कै, काम गर्ने मान्छे अर्कै, पढ्ने मान्छे अर्कै, हामीले चाहिँ यसरी बोल्ने, त्यो चाहिँ 49 लेसनको हो। आज पढ्ने जुन केन्ज्योगो भन्ने छ त्यो चाहिँ हामीले गर्ने काम। म चाहिँ स्टडी गर्छु, म चाहिँ फुटबल खेल्छु, त्यो ठुलो मान्छेको अगाडि बोलिने भाषा है त। जस्तो अब कोही सानतिनो छ भने ए म त फुटबल खेल्ने हो, हिँड्ने हो भन्ने खालको नराम्रो तरिकाले पनि बोल्न सकिन्छ, तर ठुलो मान्छेको अगाडि त म हजुर म त फुटबल खेल्छु नि, म त स्टडी गर्छु नि, यस्तो भनेर राम्रो बोलिन्छ नि त। ठुलो मान्छेको अगाडि आफूले पनि यस्तो यस्तो गर्छु भन्दा पनि राम्रो बोलिन्छ। सो त्यही हो है त केन्ज्योगो भनेको, केन्ज्योगो। सुरुमा छ माइरीमास। माइरीमास भनेको इकिमास र किमासको केन्ज्योगो माइरीमास हुन्छ है त। इकिमास भन्नु पर्यो तपाईँले कतै, वतासिवा पोखरा इकिमास भन्नु पर्यो, वतासिवा पोखरा नि माइरीमास भन्न सक्नुहुन्छ। म चाहिँ सेनगेचु जापान आएँ, वतासिवा सेनगेचु निहोन नि किमासिता भन्थ्यौ नि, किमासको पनि के हुन्छ त? माइरीमास हुन्छ। सो वतासिवा सेनगेचु निहोन नि माइरीमासिता, माइरीमासिता भन्न सक्नुहुन्छ है त। ओके, अर्को छ ओरिमास। ओरिमास भनेको हुनु, इमासको केन्ज्योगो हुन्छ ओरिमास। इमास भनेको हुनु है त। जस्तो कसैले ठुलो मान्छेले सोध्यो तपाईँ कहाँ हुनुहुन्छ भनेर, म त वतासिवा हेयानी इमास भन्छौँ नि, म कोठामा छु। वतासिवा जिमुस्यो नि इमास, म जिमुस्योमा छु भन्छौँ नि। सो त्यसको सट्टा अब के भन्ने त? वतासिवा हेयानी ओरिमास, वतासिवा जिमुस्यो नि ओरिमास भन्न सकियो है त। जिमुस्यो नि ओरिमास भन्न सकियो। इमासको ठाउँमा हामीले ओरिमास भन्न सक्छौँ है त। त्यसपछि अर्को छ इतादाकिमास भनेको खानु। ताबेमास र नोमीमासको केन्ज्योगो इतादाकिमास भनिन्छ नि, जापानमा खानुभन्दा अगाडि इतादाकिमास भन्नुपर्छ भनेर भन्छन् नि। सो त्यही हो है त। ताबेमास अथवा नोमीमास, पिउने कुरा भए पनि खाने कुरा भए पनि हामीले खान्छु भन्नुपर्दा अथवा पिउँछु भन्नुपर्दा इतादाकिमास भन्नुपर्छ, नोमीमास नभन्ने, इतादाकिमास भन्ने है त। त्यसपछि अर्को छ मौसीमास भनेको भन्नु। इमास भनेको भन्नुहुन्छ नि। सो इमासको केन्ज्योगो मौसीमास। वतासिवा हमारु दिरिप्पुतो इमास परिचय दिँदाखेरि, अथवा वतासिवा हमारु दिरिप्पु देश भन्नुहुन्छ होला कसैले, वतासिवा हमारु दिरिप्पुतो इमास भन्नुहुन्छ होला कसैले। सो त्यसको ठाउँमा चाहिँ हामीले वतासिवा हमारु दिरिप्पुतो मौसीमास भन्नुपर्छ है त। मौसीमास एकदम बेस्ट। वतासिवा डडड डडड तो मौसीमास भन्नु होला। मौसीमास भनेको चाहिँ भन्नु, इमास भनेको है त। त्यसपछि अर्को छ इतासिमास भनेको गर्नु। इतासिमास भनेको गर्नु। सिमासको केन्ज्योगो इतासिमास, सिमासको केन्ज्योगो इतासिमास भनेको जता जता तपाईँले सिमास भन्नुहुन्थ्यो त्यता त्यता तपाईँले चाहिँ इतासिमास भन्न सक्नुहुन्छ। वतासिवा बेङ्क्यौ सिमास भन्नुहुन्थ्यो नि, वतासिवा बेङ्क्यौ इतासिमास भन्न सक्नुहुन्छ। वतासिवा साक्काओ सिमासमा फुटबल खेल्छु भन्नुहुन्थ्यो नि, वतासिवा साक्काओ इतासिमास भन्न सक्नुहुन्छ है त। यो ल्याङ्ग्वेज बोल्नु हो भने तपाईँलाई वाउ कस्तो ट्यालेन्ट भन्ने छन् के, यस्तो कहिले पढेको, कहाँ पढेको भनेर भन्ने छन् है त, इतासिमास। त्यसपछि अर्को छ हाइकेन सिमास भनेको हेर्नु। मिमास भन्ने ठाउँमा हामीले हाइकेन सिमास भन्ने, कस्तो बेला त आफ्नो कामको लागि, फेरि अरूले होइन नि। जस्तो अरूलाई हामीले मिते कुदासाई भन्ने ठाउँमा हाइकेन सिते कुदासाई भन्ने होइन, त्यो त अरूले गर्ने कामलाई त हामीले हाइकेन सिमास भन्दैन है त। हामीले 49 लेसनमा पढेको गोरान्नी नारीमास भन्ने छ, 49 लेसन हेर्नु होला, अरूलाई हेर्नुहोस् भन्नुपर्दा के भन्ने भनेर। यो त आफूले गर्ने काम आजको। हाइकेन सिमास भनेको म हेर्छु, अथवा हाइकेन सिमास, मिमास भन्ने ठाउँमा हाइकेन सिमास है त, त्यो बुझ्नु होला। अनि जोन्जी मास भनेको चिन्नु, चिन्नु सित्तैमास भन्ने हुन्छ नि, सो जोन्जी मास भन्छ है त, जोन्जी मास। कसैले चाहिँ फुजिसान सित्तैमास का फुजिसान चिन्नुहुन्छ भनेर सोध्यो भने हाई जोन्जी मास भन्न सक्यो। जोन्जी मास भनेको अँ चिन्छु भनेको है त, जोन्जी मास, जोन्जी मास। ओके, अर्को छ उखागाई मास। उखागाई मास भनेको सोध्नु, किकी मास अथवा सुन्नुको चाहिँ केन्ज्योगो उखागाई मास भन्छ है त। सेन्सेनी किकी मास, सेन्सेलाई सोध्नु भन्ने ठाउँमा सेन्सेनी उखागाई मास भन्न सक्यो। जहाँ हामीले किकी मास लगाउँथ्यौँ नि त्यहाँ हामीले उखागाई मास लगाउन सक्छौँ, उखागाई मास, उखागाई मास है त। अर्को छ ओमेनी खाखारी मास भनेको भेट्नु। हामीले आजसम्म आइमास भनेको भेट्नु, आइमास भनेको भेट्नु पढेका थियौँ नि। सो त्यो आइमासको केन्ज्योगो हुन्छ ओमेनी खाखारीमास, ओमेनी खाखारीमास। अब के आइमास युज नगर्ने त, त्यस्तो भनेको होइन। हामीले सधैँ आइमास युज गर्छौँ, इकिमास युज गर्छौँ, किमास युज गर्छौँ। यो त कहिले युज गरिन्छ त भन्दा विशेष गरी कोही कम्पनीको ठुलो मान्छेसँग बोल्नु पर्दाखेरि है त, त्यस्तो ठुलो बडा मान्छेहरूसँग चाहिँ अलि रेस्पेक्ट धेरै दिएर बोल्नु पर्दाखेरि चाहिँ मात्रै यो युज हुन्छ, नत्र विशेष गरी अब मैले पनि डेली लाइफमा यताउता कतै पनि यो युज हुँदैन है त। त्यसपछि अर्को छ, यो बुझ्नुभयो, ओमेनी खाकारिमास भनेको भेट्नु। जस्तो अब निहोन नि इत्तारा दिरिप्पु सेन्सेई नि आइमास भन्नुहुन्छ नि, निहोन नि इत्तारा जापान गएमा दिरिप्पु सेन्सेई नि आइमास भन्ने ठाउँमा तपाईँले के भन्न सक्नुहुन्छ त? निहोन नि इत्तारा दिरिप्पु सेन्सेई नि ओमेनी खाकारिमास भन्न सक्नुहुन्छ। ओमेनी खाकारिमास, भेट्छु है त, एकदम रेस्पेक्ट दिएर बोलेको भयो चाहिँ। अर्को इरेमास भनेको हाल्नु है त। इरेमास जस्तो कोही ओ इरेमास, कोही हाल्नु भनेको है त। जस्तो खाबाङनी होन हो इरेमास, झोलामा किताब हाल्नु, जे पनि हाल्नुलाई चाहिँ इरेमास भनिन्छ है त। अर्को यौई सिमास भनेको तयार गर्नु, यौई सिमास, यौई सिमास। आज हामीले 50 लेसन पढ्दैछौँ, सबैले चाहिँ किताब यौई गर्नुहोस् है भन्न सक्छु, सबैले किताब चाहिँ रेडी गर्नुहोस् है, तयारी गर्नुहोस् है भनेको त्यो चाहिँ यौई सिमास, यौई सिमास भनेको तयार गर्नु है त। पछाडि हुने कामको लागि केही रेडी गर्नु कि, सो त्यसलाई चाहिँ यौई सिमास भन्छ, यौई सिमास। अर्को चाहिँ वाताकुसी भनेको म, वाताकुसी भनेको म, अलिकति वातासिवा भन्दा पनि अझ एकदम राम्रो वाताकुसी, वाताकुसी भनेको म। अनि गाइदो भनेको गाइड है त, गाइदो भनेको गाइड गर्नु, मलाई केही पनि थाहा छैन यसो गाइड गरिदिनु पर्यो भन्ने हुन्छ नि, सो गाइदो भन्छ, गाइदो। अर्को मेरु आदोरेसु भनेको मेल एड्रेस हो, मेरु आदोरेसु भनेको मेल एड्रेस, मेरु आदोरेसु। अर्को सुकेजिउरु भनेको स्केड्युल, स्केजिउरु भनेको स्केड्युल है त, सुकेजिउरु भनेको स्केड्युल हो, सुकेजिउरु, स्केजिउरु। अर्को साराइसिउ भनेको अर्कोको अर्को हप्ता है त। यता हेर्नुहोस् त, पछाडिको सालाई हटाइदिनुहोस्, राइसिउ मात्रै भनेको अर्को हप्ता भयो, यो हप्ता होइन कि अर्को हप्तालाई के भन्छ त? राइसिउ भन्छ, राइसिउ। अगाडि सा लगाइदिनु हो भने त्यो अर्को हप्ताको पनि पछाडिको हप्तालाई चाहिँ साराइसिउ भन्छ है त। अर्कोको अर्को हप्ता है त, पछाडिको पछाडिको हप्तालाई साराइसिउ भन्छ, साराइसिउ, साराइसिउ। अर्को राइगेचु भनेको नेक्स्ट मन्थ, अर्को महिना भन्नु पर्यो भने राइगेचु भन्छौँ हामी, तर अर्को महिनाको अर्को महिना भन्नु पर्यो भने साराइगेचु भनिन्छ है त, सा लगाइन्छ अगाडि। अर्को छ राइनेन भनेको अर्को वर्ष, अब अर्को वर्षको पनि अर्को वर्ष भन्नु पर्यो भने साराइनेन भन्नु पर्यो, साराइनेन, साराइनेन, अर्को वर्षको अर्को वर्ष साराइनेन। हाजिमेनी भनेको सुरुमा भनेको प्रथममा भनेको है त, हाजिमेनी, हाजिमे भन्छ, हाजिमेनी। त्यसपछि अर्को चाहिँ किन्च्यौ सिमास भनेको चाहिँ नर्भस हुनुलाई किन्च्यौ सिमास भन्छ, किन्च्यौ हुनु क्या। अब जस्तो सबैको अगाडि बोल्नु पर्दा हामीलाई कस्तो किन्च्यौ नर्भस हुन्छ नि, ओहो के बोल्ने होला, ओहो यताउता कस्तो हात कामिरा हुन्छ नि, त्यो चाहिँ नर्भस भएको हुनु, नर्भसलाई के भन्दो रहेछ त? किन्च्यौ सिमास। वातासी वा मिन्ना नो माए दे हानासु तोकी किन्च्यौ सिमास, म सबैको अगाडि बाट बोल्नु पर्दाखेरि चाहिँ नर्भस हुन्छु भनेको है त, किन्च्यौ सिमास, किन्च्यौ सिमास भनेको नर्भस हुनु। अर्को स्यौकिन भनेको पुरस्कार है त, पुरस्कारलाई के भन्दो रहेछ त? स्यौकिन भन्दो रहेछ, स्यौकिन। एउटा स्याउ किन्ने जति पनि छैन पुरस्कार, के पुरस्कार भन्नु भन्नुहोस् न, स्याउ किन भनेको पुरस्कार, स्याउ किन। अर्को किरिन भनेको जिराफ, किरिन भनेको जिराफ है त, किरिन अग्लो अग्लो हुन्छ नि होइन, किरिन भनेको जिराफ। अर्को युमेगा खानाइमास भनेको सपना पुरा हुनु, पुरा गर्नु भनेको है त, युमेगा खानाइमास, युमे भनेको सपना अनि गा लगाइदिनुहोस् अनि खानाइमास भनिदिनुहोस्, युमेगा खानाइमास भनेको सपना पुरा गर्नु, युमेगा खानाइमास भन्छ। अर्को ओएन सिमास भनेको सपोर्ट गर्नु, ओएन सिमास जस्तो त फुटबल खेल्न जा म बाहिरबाट ओएन गर्छु, हुटिङ गर्छु भन्नुहुन्छ नि, सो त्यसलाई चाहिँ ओएन सिमास भन्छ है त। तपाईँको जस्तो साथी विजय भन्ने साथी छ भने विजय विजय भन्नुहुन्छ नि, सो ओएन सिमास, म यताबाट बाहिर बसेर ओएन गर्छु तैँले खेल भनेको है त, ओएन सिमास। अर्को कोकोरो खारा भनेको मनैदेखि भनेको है त, मनबाट भनेको कोकोरो खारा, कोकोरो खारा आरिगातो गोजाइमास भन्न सक्नुहुन्छ, मनैदेखि धन्यवाद है त, कोकोरो खारा। अर्को खान्स्या सिमास भनेको चाहिँ, खान्स्या सिमास भनेको चाहिँ आभार प्रकट गर्नु, खान्स्या सिमास तपाईँले मेरो लागि यत्रो गरिदिनु भयो, खान्स्या सिमास, कोकोरो खारा खान्स्या सिमास, मनैदेखि तपाईँलाई चाहिँ म आभार प्रकट गर्छु है त, खान्स्या सिमास, खान्स्या सिमास है, खान्स्या सिमास भनेको। ओके, एकपटक सर जाम। माइरीमास भनेको के रहेछ त? इकिमास र किमासको केन्ज्योगो माइरीमास हुँदो रहेछ, माइरीमास। वातासी वा किनो माइरीमासिता, म हिजो आएको है त, अथवा म जान्छु भन्न पर्दाखेरि माइरीमास है त। अनि ओरिमास भनेको हुनु, वातासी वा जिमुस्यो नि इमासको ठाउँमा वातासी वा जिमुस्यो नि ओरिमास, ओरिमास, ओरिमास। अर्को इतादाकिमास भनेको खानु, इतादाकिमास भनेको के अरे नोमिमास पिउनु अथवा ताबेमासको चाहिँ केन्ज्योगो इतादाकिमास हुन्छ है त, इतादाकिमास हुन्छ। अर्को मौसीमास भनेको भन्नु, इमास भनेको भन्नु हुन्थ्यो नि, त्यसको केन्ज्योगो मौसीमास, मौसीमास आफ्नो परिचय दिँदाखेरि भन्नु होला है त। वातासिवा डडडट तो मौसीमास, वातासिवा दिरिपुतो मौसीमास, यसरी भन्नु होला। अर्को चाहिँ इतासिमास भनेको गर्नु, सिमासको ठाउँमा इतासिमास भन्ने है त। जस्तो वातासिवा बेङ्क्यो हो इतासिमास, म स्टडी गर्छु इतासिमास। वातासिवा सौजी हो इतासिमास, म सौजी गर्छु। अनि त्यसपछि अर्को हाइकेन सिमास भनेको हेर्नु है त। हाइकेन सिमास भनेको हेर्नु, हाइकेन सिमास भनेको हेर्नु, यसरी केही हेर्नुलाई चाहिँ हाइकेन सिमास भन्छ है त। हाइकेन सिमास मैले हेर्नुलाई, अरूलाई फेरि हाइकेन सिते कुदासाई हाइकेन सिमास नभन्नु होला, अरूलाई त हुँदैन। तपाईँले गर्ने काम आज पढेको चाहिँ तपाईँले गर्ने काममा मात्रै युज हुन्छ। अनि 49 लेसनको अरूले गर्ने काममा युज हुन्छ, त्यो हेर्नु होला। अनि त्यसपछि अर्को छ जोन्जीमास भनेको चिन्नु, जोन्जीमास भनेको चिन्नु है त। फुजीसान गोजोन्जी देशका फुजीसान चिन्नुहुन्छ, हाई जोन्जीमास, चिन्छु, जोन्जीमास। अनि उखागाईमास भनेको सोध्नु अथवा सुन्नु है त। उखागाईमास भनेको सोध्नु अथवा सुन्नुलाई चाहिँ उखागाईमास भन्छ है त। उखागाईमास भनेको सुन्नु, तपाईँले चाहिँ बोल्नुहोस्, म चाहिँ उखागाईमास म सुन्छु है त। अथवा केही सोध्छु भन्नुभयो भने चेत्तो उखागाईमास म अलिकति सोध्छु है भनेको। अनि ओमेनी खाखारीमास भनेको भेट्नु, ओमेनी खाखारीमास भनेको भेट्नु, ओमेनी खाखारीमास, ओमेनी खाखारीमास किन हो बुच्यौ नि ओमेनी खाखारीमासिता, हिजो बुच्यौलाई भेटेँ, किन हो बुच्यौ नि ओमेनी खाखारीमासिता, मैले हिजो बुच्यौलाई चाहिँ भेटेँ भनेको है त। त्यसपछि अर्को चाहिँ इरेमास भनेको हाल्नु भइहाल्यो, इरेमास भनेको हाल्नु, इरेमास भनेको हाल्नु, इरेमास कोही हो इरेमास। यौई सिमास भनेको तयार गर्नु, यौई सिमास भनेको प्रिपेयर गर्नु, तयार गर्नु, सबैले तयार गर्नुहोस् है त। यौई सिते कुदासाई, यौई सिते कुदासाई। अर्को वाताकुसी भनेको म भइहाल्यो, वाताकुसी। गाइदो भनेको गाइड भइहाल्यो, गाइदो भनेको गाइड, गाइदो। मेरु आदोरेसु भनेको मेल एड्रेस भइहाल्यो, मेरु आदोरेसु, मेरु आदोरेसु। अर्को सुकेजिउरु भनेको स्केड्युल भइहाल्यो, सुकेजिउरु भनेको स्केड्युल, स्केजिउरु। साराइसिउ भनेको अर्कोको अर्को हप्ता, साराइसिउ, राइसिउ भनेको अर्को हप्ता, साराइसिउ भनेको अर्कोको अर्को हप्ता। राइगेचु भनेको अर्को महिना, साराइगेचु भनेको अर्कोको अर्को महिना। राइनेन भनेको अर्को वर्ष, साराइनेन भनेको अर्कोको अर्को वर्ष। हाजिमेनी भनेको फर्स्ट, सुरुमा, हाजिमेनी, हाजिमेनी। किन्च्यौ सिमास, किन्च्यौ सिमास भनेको नर्भस हुनु, किन्च्यौ सिमास, किन्च्यौ सिमास भनेको नर्भस हुनु। जस्तो इन्टरभ्यू छ आज भनेपछि कति नर्भस हुन्छ नि, सो किन्च्यौ सिमास भनेको नर्भस हुनु है त। स्यौकिन भनेको पुरस्कार, स्यौकिन भनेको पुरस्कार। किरिन भनेको जिराफ, किरिन भनेको जिराफ। युमेगा खानाइमास भनेको सपना पुरा गर्नु, युमेगा खानाइमास, युमेगा खानाइमास। अर्को ओएन सिमास भनेको सपोर्ट गर्नु, ओएन सिमास, ओएन सिमास भनेको सपोर्ट गर्नु। कोकोरो खारा भनेको मनैदेखि, खानस्या सिमास भनेको आभार व्यक्त गर्दछु भनेको खानस्या सिमास, खानस्या सिमास। ओके साथीहरू, 50 लेसन पनि यहीँ सकिन्छ। तपाईँहरूलाई कङ्ग्रेचुलेसन, N4 level सकिसकेको छ। राम्रोसँग 50 लेसनसम्म पढ्नुहोस्, खान्जीहरूको पनि तयारी गर्नुहोस् है त। फेरि अर्को भिडियोमा भेटौँला, बाई।